विश्वविद्यालयमा अड्केर बसेको छ। 2065 सालभन्दा पछि अहिलेसम्म आइपुग्दा करिब करिब 4वटा निर्वाचन भइसकेको अवस्था हुनुपर्दथ्यो, त्यो भएन। यो बीचमा उम्रेको नेतृत्व, यो बीचमा हुर्किएको राजनीतिक पिँढी आज आन्दोलनमा छ। किन आन्दोलनमा छ भन्नुहुन्छ भने जब विश्वविद्यालयले योभन्दा पहिले सिनेटले गरेको निर्णय के थियो भने अथवा विद्यार्थी सङ्गठनसँग भएको सहमति के थियो भने 9 वर्षसम्म नभएको चुनाव र यसबाट हुर्किएको नेतृत्वलाई एकचोटि अवसर दिने, उमेर हद बिनै एकपटकको निर्वाचन गर्ने, त्यसपछि उमेर हद लगाइदिने। म तपाईँहरूको बिचमा अहिले छु, म तपाईँहरूलाई भन्न चाहन्छु, म रमेश राउत भन्ने मान्छे हो। म लामो समयदेखि पाटन क्याम्पसमा विद्यार्थी छु। मैले स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका लागि 22 वर्षको उमेरदेखि लागिरहेको छु। यहाँनिर म 28 कटेँ अहिले। यो निर्वाचन 14 गतेको निर्वाचनमा मैले भाग लिन पाउन्न, तर तपाईँहरू जस्तै म यस्ता सभा सेमिनारमा 22 वर्षको उमेरदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ, हामीले लड्न पाउनुपर्छ भनेर गएको मान्छे हो। तर यो मेरो व्यक्तिगत विषय होइन, अहिले इस्यु बनेको छ। यो एउटा न्यायको लडाइँ हो। विश्वविद्यालय अन्याय गर्यो, धेरै विद्यार्थीहरूलाई राजनीतिक रूपमा हत्या गर्यो विश्वविद्यालयले र विभिन्न सङ्गठनहरूले। यो विरुद्धको आन्दोलन छ। म यो आन्दोलनको पक्ष विपक्ष केही पनि भन्न चाहन्न, तर मेरो एउटा मत छ यसमा, यो न्यायको आन्दोलन हो। विश्वविद्यालयले विद्यार्थीहरूलाई उमेरको हद लगाएर 9 वर्षमा चुनाव नगर्ने, तर 81 उमेरको हद लगाएर अपमान गरेको छ, राजनीतिक नेतृत्वको हत्या गरेको छ, यसको विरोध गरेको। र सँगसँगै म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू धेरैजना चुनाव त लड्नुहुन्न होला, तर साथीहरू यहाँ हुनुहुन्छ नि, लोकसेवा लड्ने त साथीहरू, म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि लोकसेवा आयोगले 5 वर्षसम्म लोकसेवाको परीक्षा लिएन, त्यसभन्दा पछाडि चाहिँ ल 35को साटो घटाएर 30 वर्षसम्म मात्रै लोकसेवाको अधिकृत बन्न पाउने, लोकसेवाको खरदार बन्न पाउने, लोकसेवाको सुब्बा बन्न पाउने भने तपाईँहरू आन्दोलन हुनुहुन्छ कि हुन्न? आज म यो प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु। अर्को कुरा, उमेर हदको विषय भन्नुहुन्छ भने म पनि उमेर हदको पक्षपाती हो, तर न्यायपूर्ण ढङ्गबाट उमेर हद लगाउनुपर्छ। जेएनयु युनिभर्सिटी, जवाहरलाल नेहरू विश्वविद्यालयमा पनि उमेरको हद छ। त्यहाँ के छ भनेदेखि तपाईँ स्नातक विद्यार्थी हुनुहुन्छ भने 16देखि 22 वर्षसम्म, तपाईँ स्नातकोत्तर हुनुहुन्छ भनेदेखि 22देखि 30सम्म, त्यो दुई खालको एउटा डिटर्मिनेसन छ। र जवाहरलाल नेहरू युनिभर्सिटीमा प्रत्येक दुई दुई वर्षमा स्वतन्त्र विद्यार्थी युनियन, त्यहाँको काउन्सिल भन्छ क्या, त्यसको निर्वाचन हुन्छ र एउटा जेनेरेसन गइरहेको छ, त्यहाँ केही समस्या छैन। तर त्रिभुवन विश्वविद्यालयले लामो समयसम्म निर्वाचन नगर्ने भए भरका सबै क्याम्पसहरूमा चाहिँ अब तपाईँहरूलाई थाहै होला, इन्टर फेज आउट गरेर विश्वविद्यालयले अहिले जबरजस्त रूपमा चाहिँ सेमेस्टर हाल्न खोज्दैछ। यस्ता यस्ता निर्णयहरूलाई बडा ढङ्गले लाउनको लागि, विद्यार्थी नेतृत्वलाई कमजोर बनाउनको लागि उमेरको विषय फ्याँकिदिने, विवाद हुन्छ, निर्वाचन हुँदैन, अनि आफू खुसी विश्वविद्यालय चलाउने हिसाबले अहिले विश्वविद्यालय गइरहेको छ। साथीहरू, म उमेर हदको विषयहरूलाई तपाईँलाई अघि भनिसकेँ, उमेर हद हुनुपर्छ तर न्यायपूर्ण ढङ्गबाट हुनुपर्छ। विश्वविद्यालयले विद्यार्थीलाई न्याय गर्न सक्नुपर्छ र विश्वविद्यालयले देशभरि सबै जनतालाई न्यायको पाठ त सिकाउनु पर्यो नि। यो युनिभर्सिटीले निर्वाचनको नमुना दिन सक्नुपर्छ, युनिभर्सिटीले लिडरसिपको नमुना दिन सक्नुपर्छ र लिडरसिपको योग्यता उमेर मात्रै हो त। म 28 वर्षभन्दा मुनि हुनु नि मेरो स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचन लड्ने योग्यता होइन नि त साथीहरू। विश्वविद्यालयले उमेर मात्र होइन, एकाडेमिक क्वालिफिकेसनहरूको निर्धारण गर्नुपर्छ। आर्थिक भ्रष्टाचारमा मुछेको छ छैन, त्यस्ता त्यस्ता समस्याहरू, त्यस्ता त्यस्ता चाहिँ नि गलत खालको टीका लगाएका मान्छेहरू स्वयं निर्वाचनमा प्रतिस्पर्धी हुन पाउने कि नपाउने, यो कुरामा केही पनि बोलेको छैन। र अहिले एउटा विषय आइरहेको छ, रेगुलर विद्यार्थीले विश्वविद्यालयको चुनाव लड्न पाउनुपर्छ। सही हो, रेगुलर विद्यार्थीको कुरा गर्नुहुन्छ, म पनि 23-24 वर्ष, लगभग 25 वर्षमा डिग्री सकाइसकेको, 25-26 वर्षमा मैले एलएलबी सकाइसकेको, अधिवक्ता भइसकेको मान्छे म पनि। तर 28 वर्ष 2-4 दिनले कटे अथवा 1-2 महिनाले कटे, त्यो मेरो अयोग्यता हो त अथवा अरू साथीहरूको अयोग्यता हो त? यहाँनिर मैले देखिरहेको छु, जनआन्दोलन 2 को घाइते अनिल खनाल 34-35 वर्ष पुग्नुभयो होला, तर उमेरको विरुद्ध लडिरहनु छ। उहाँ सभापति बन्नको लागि लडे होइन, र लोकतन्त्रको लडाइँमा जुन अनिल खनालले गोली खानुभयो नि, त्यो पनि अनिल खनालका लागि मात्रै खानु भयो भने तपाईँ हामी सबैका लागि हो। यो न्यायको आन्दोलन हो। यो आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सवालमा आएको छु। अघि मैले भने नि, भोलि लोकसेवा निर्वाचनको सवालमा आउन सक्छ यो कुरा।
लोकसेवा के अरे लोकसेवाको परीक्षाको कुरामा आउन सक्छ। 5-7 वर्षसम्म लोकसेवाको परीक्षा रोकिदियो यदि लोकसेवाले, अनि 35 साटो घटाएर उमेर 30 बढाइदियो। कतिवटा जेनेरेसन बिचमा ग्याप हुन्छ, कतिवटा जेनेरेसनलाई मार्का पर्छ। आज विश्वविद्यालयमा त्यही भएको छ। जुन निर्वाचनको सवाल छ, विश्वविद्यालयले एउटा खालको राजनीतिक नेतृत्वसँग भएको सहमतिका विरुद्धमा गएर 81 9 वर्षसम्म चुनावको ग्यापलाई केही वास्तै नगरिकन 28 वर्षको उमेर हद लागेको छ।
रमेशजी, यही विषयलाई लिएर हामीले गरेको अध्ययनमा
यसको पक्ष र विपक्षमा बढी हामी विभाजन हुन जरुरी छैन। चुनाव नहोस् न मात्र यो पार्टी, अर्कोपल्टि 28 वर्ष कटेका धेरै अहिले उमेर हुने साथीहरूको एक वर्षपछि उमेर जाँदै गइहाल्छ नि। मैले भने त 22 वर्षदेखि म स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा लड्न पाउनु पर्यो, चुनाव हुनु पर्यो भनेर लडेको मान्छे। तपाईँहरूलाई अर्को कुरा पनि भन्छु, मान्छे आफू सापेक्षिक विश्लेषण गर्न चाहन्छ। आजभन्दा एक वर्ष अगाडि पनि टियुले चुनाव घोषणा गरेको छु, पशुपति क्याम्पसमा ठुलो भेला राखेको थियो साथीहरूले। मेरो उमेर थियो त्यस बेला, मैले के भने त्यहाँ गएर उमेर लाएर भए पनि यसपालि चुनाव गर्नुपर्छ साथीहरू, रोक्नुहुन्न। म आफू सापेक्षित भएर बोल्नु पऱ्यो, बोल्नु छु नि त। आज पनि धेरै साथीहरू उमेर हुनेले उमेर 28 वर्ष मुनिको वकालत गरिरहनु भएको छ, उमेर नहुनेले 28 वर्ष माथिको।
यो विषयमा
यो कुरा क्लियर छ। तर एउटा कुरा साँचो चाहिँ के हो भने विश्वविद्यालयले अन्याय गरेको छ।
गरिएका